ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामी विशेष गरेर शनिबारको बसाइमा छौँ। आज आशिषको दिन हो, आज हामी विश्रामको दिन हो। हाम्रो परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई आशिष दिनेछु, उन्नति दिनेछु, प्रगति गराउनेछु, तिम्रो जिन्दगीले काँचुली फेर्नेछ अनि तिम्रो लाइफले कोल्टे फेर्नेछ मेरा सन्तान भन्नुहुन्छ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। अघि भर्खरै हाम्रो परासे सरको गवाई सुनेको थियौँ हामीले। मलाई याद छ, सर हजुरलाई मैले देखेको थिएँ, साँच्चै नै कालो रूपमा आउनुभएको थियो। आज यो रूपमा देख्न पाउँदा म संसार जिते जस्तो हुन्छ। त्यसै गरेर हाम्रो अर्जुन मकाजु सर हुनुहुन्छ यहाँ। सायद तपाईँहरूले पहिला पहिला देख्नुभयो कि भएन, कस्तो सेतो अर्कै रूपमा हुनुहुन्थ्यो। आज मैले हिजो भने बल्ल तपाईँलाई अब चाहिँ सुहायो है सर हजुर भनेर भन्दा कस्तो संसार जिते जस्तो लाग्छ। यही दुःखभित्र अनि यही उन्नति र प्रगतिभित्र खुसी खोज्दै खोज्दै गर्दा 17 वर्ष बितिसकेछ। आज आफ्नो खुसीमा भन्दा नि अर्काको खुसीमा खुसी देख्न पाउँदा मनहरू असाध्यै हर्षित हुने गर्छन्। परमपिता परमेश्वर, म त जसो तसो मैले तपाईँलाई जानेको छु, मानेको छु, बुझेको छु, होइन देखेको छु। पिता उहाँलाई बढाउनु पर्छ है भन्दै भन्दै गर्दा आज 17 वर्ष बितिसकेछ। जसरी भनेको त्यसरी परमेश्वरले काम गरेर देखाउनु भयो। आज दिन 2 गुणा र रात 4 गुणा भएर परमेश्वरको राज्य अगाडि बढ्दै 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 आज देशमा मात्र नभई विश्वमा पनि परमेश्वरको महिमा भव्य र सभ्यका साथ भइरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यही आउँदै गरेको 28 तारिक दोहा कतार हाम्रो राजु तामाङ सरको शाखामा चाहिँ भव्य र सभ्यका साथ महिमा हुन गइरहेको छ। तपाईँहरूका आफ्ना इष्ट मित्र दाजु भाइ दिदी बहिनी जो कोही पनि हुनुहुन्छ भने दोहा सात शाखाको कतारको नम्बर हाम्रो अफिसमा अभाइलेबल छ, त्यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यहाँ गएर आफ्ना नानी बाबु काका काकी मामा भाइ भतिज जो कोहीलाई पनि तपाईँहरूले त्यो ठाउँमा चाहिँ 28 गते जसरी पनि जुट्नु है भनेर जुटाइदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा ईश्वरको इच्छा भयो भने हामी पनि त्यो ठाउँमा रहनेछौँ, हामी पनि त्यो ठाउँमा परमेश्वरको महिमा गर्नेछौँ। ईश्वर तपाईँ जान्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु र हामी पनि त्यसैको तयारीमा जुटिरहेका छौँ। हामी 26, हामी यहाँबाट लगभग लगभग 8 जनाको टोली हामी कतार प्रस्थान हुँदैछौँ। तपाईँहरूको आफ्ना इष्टमित्रलाई पनि त्यो ठाउँमा उपस्थित गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। मेरो परमेश्वर अनि हाम्रो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। सत्य परमेश्वरको राज्यमा आज आउन पाउनु, यो पवित्र मन्दिरमा ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर तपाईँहरू आउनुभयो। जति पनि यहाँ आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। समयले कोल्टे फेर्दो रहेछ। मानिस जन्मिएपछि मृत्यु नहुने कोही पनि छैन, ढिलो चाँडो मात्र रहेछ। हाम्रो गुरु येशू मसीह पनि यो संसारबाट बिदा भएर जानुभयो, तर बिदा भएर गएको गई कहिले गर्नु भएन। आज स्वयं येशू मसीहको रूपमा तपाईँ हामी आज प्रकट भएका छौँ। परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभएको छ र विभिन्न शाखाबाट पाल्नुहुने आज धेरै टाढा टाढाबाट पनि सिन्धुली चकमके शाखाबाट, परासे शाखाबाट, अम्बोटे शाखाबाट, गोर्खाबाट, लमजुङबाट, विभिन्न शाखाबाट यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। धेरै रोएँ, धेरै कराएँ, आफैभित्र हराएँ, ईश्वर खोज्न छोडेको थिएनौँ, तर ईश्वर प्राप्त गर्न कहिले पनि हामीले सकेका थिएनौँ। हिजोको दिनमा ईश्वर प्राप्त गर्नको निमित्त हामीले विभिन्न खालका विधिहरू अपनाएका थियौँ, विभिन्न खालका सोचहरू प्रयोग गरेका थियौँ। कहिले भाले बोकेर दुकुर्यौँ ईश्वर खोज्नको निमित्त, कहिले बोका बोकेर दुकुर्यौँ ईश्वर खोज्नको निमित्त, कहिले नरिवलको जिउ सिँगै नरिवल बोकेर परमेश्वर खोज्न दुकुरेका थियौँ, कहिले कालो कपडा बोकेर परमेश्वर ईश्वर खोज्न दुकुरेका थियौँ, कहिले जल भनेर जल बोकेर ईश्वर खोज्न दुकुरेका थियौँ, कहिले खाली पेट बसेर ईश्वर खोज्न दुकुरेका थियौँ, कहिले बिहानै नुहाएर ईश्वर खोज्न दुकुरेका थियौँ, कसैले भोकै बसेर ईश्वर खोज्न दुकुरेका थियौँ। दुकुर्दा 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 थाकिसकेपछि र सर्वशक्तिमान परमपिता परमेश्वर त यहाँ हुनुहुँदो रहेछ भनेर बल्ल हामीले ईश्वरलाई प्राप्त गरेका छौँ। सर्वशक्तिमान परमपिता ईश्वर यहाँ कहाँ? यहाँ होइन। सर्वशक्तिमान परमपिता परमेश्वर कहाँ हुनुहुँदो रहेछ त भन्दा हिजोको दिनमा हामी चिजमा खोज्यौँ, वस्तुमा खोज्यौँ, ठुट्टामा खोज्यौँ, बुट्टामा खोज्यौँ, पहाडमा खोज्यौँ, जलमा खोज्यौँ, थलमा खोज्यौँ, तस्बिरमा खोज्यौँ, तकदिरमा खोज्यौँ, होइन, चित्रमा खोज्यौँ, चरित्रमा खोज्यौँ, विभिन्न ठाउँ र विभिन्न स्थानहरूमा खोज्यौँ। कहिले भोकै बसेर खोज्यौँ, कहिले नाङ्गै बसेर खोज्यौँ, कहिले रोएर खोज्यौँ, कहिले कराएर खोज्यौँ, कहिले खुट्टा खाली खुट्टा बनाएर खोज्यौँ, कहिले के को पोको बोकेर ईश्वर खोज्यौँ। तर ईश्वरले त कस्तो सजिलोसँग भन्नुभयो, यदि तैँले मलाई भित्र पवित्र मनले धन्यवाद पिता भनिस् भने पनि म तेरो पुकार सुन्नेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। यहाँ मलाई थाहा छ, यहाँ सुविधा सम्पन्न भवन छैन, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। हाम्रो परमेश्वरसँग माग यही छ, पिता सुविधा सम्पन्न भवन नहोला, तर सुविधा सम्पन्न मनहरू यहाँ छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो भौतिक शरीरलाई गर्मी भएको होला, तर भित्र आत्मालाई भने शीतलता भएको छ। यस्तो ठाउँ हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले ईश्वरसँग मागेका छौँ। अब केही समयपछि हामी यहाँ भव्य र सभ्यका साथ होइन यो हलमा सुविधा सम्पन्न गरेर परमेश्वरको महिमा गर्नेछौँ। यहाँ एसीहरू फिट हुनेछन् होइन। हामी ईश्वरसँग मागौँ, हामी सबैले, परमपिता परमेश्वर हामी यहाँ बस्नु, यो त हाम्रो घर हो, यहाँ एसीहरू फिट होस्, जाडो हुँदा तातो होस् अनि तातो हुँदा चिसो होस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले चाह्यौँ भने केही पनि छैन, कति बेर पनि लाग्दैन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, माग म तिमीलाई दिनेछु। हामीले माग्न सुरुवात गरेका छौँ, दिन पनि हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। कसैले यो मन नगरोस्, मेरो जिन्दगीमा काम प्रकट भएन कसैले नभनोस्, मलाई मात्र किन परीक्षामा लिनुहुन्छ भनेर कसैले नभनोस्। मेरा सन्तान, म परीक्षा लिनेवाला होइन, म त तिमीलाई उन्नति र प्रगति दिनेवाला हुँ मेरा सन्तान। आज हामीले जति पनि गवाही सुन्यौँ नि, त्यो गवाही, प्रत्येक गवाहीको पछाडिको रहस्य हेर्नुहोस् त, प्रत्येक गवाहीका पछाडि शैतानिक आत्माहरूले कार्य गरिरहेको थियो। अदृश्य भएर कार्य गर्यो, दृश्यमा कहिल्यै कार्य गरेन, अदृश्य भएर कार्य गर्यो अनि हाम्रो जीवन तहस नहस बनाएको थियो। र आज परमेश्वरले भन्नुभएको छ, तँलाई सताउनेहरू आज आफै भाग्न परेको छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडरा मेरा सन्तान, तैँले दुष्ट शैतानहरूलाई तैँले कुल्चिने छस्, पैतालाको धुलो समान ठान्ने छस्। हिजोको दिनमा त तैँले पैतालाको धुलोलाई नि शिरमा सजाउँथिस्, याद छ मेरा सन्तान? म तँलाई आज भन्दिनँ त्यो कुरा, पैतालाको धुलोलाई शिरमा सजा भन्दिनँ म तँलाई, म त तँलाई मेरा आशिषहरूलाई शिरमा सजा भन्छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। कतिलाई थाहा छ, याद छै छैन? मलाई त थाहा छ। यसो गरेर गरेर यसो गरेर अनि यसो गरेर यसो गरेर कतिलाई थाहा छ? धेरैलाई थाहा छ। हामी कहाँ थियौँ, हाम्रो सोचहरू कहाँ थिए? हाम्रो परमेश्वरले त ती चिजहरूलाई पैतालाको धुलो बनाउनु भएको थियो, तर हाम्रा संसारका गुरुहरूले त्यसैलाई शिरको ठुलो बनाउनु भएको थियो। तर आज हामीले बल्ल चिन्ने मौका पायौँ कि पैतालाको धुलो त पैतालाको धुलै हुँदो रहेछ, हाम्रो परमेश्वर त ठुलै हुनुहुँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जब गुरु येशू मसीह, हाम्रो गुरु येशू मसीह त्यो समयमा, आज त छैन, आज त हाम्रो परमेश्वरले भन्नुभएको छैन तैँले भोको बस्नुपर्छ मेरा सन्तान, तैँले उपवास बस्नुपर्छ मेरा सन्तान भन्नु भएन। त खुसी हुनुपर्छ मेरा सन्तान, तैँले गलत कुराको उपवास बस्नेछस्, तैँले अहङ्कारको उपवास बस्नेछस्, तभित्रको घमण्डको उपवास बस्नेछस्, तभित्र भएको खराब तत्त्वहरूको उपवास बस्नेछस्, त भोकै बस्ने छैनस् मेरो सन्तान। आज त हामीलाई जब रोमी 10:9 अङ्गीकार गऱ्यौँ तब परमेश्वरले हामीलाई त्यो भन्नुभएको छ। हिजोको दिनमा हाम्रो गुरु येशू मसीह 40 दिन 40 रातसम्म उपवास बसिसकेपछि निकै नै भोकाउनु भएको थियो। तर त्यतिखेर शैतानले चाल खेलेको थियो, यसलाई फसाउन सकिन्छ कि, यसलाई लडाउन सकिन्छ कि, यसलाई मेरो राज्यमा खसालेर तल्लो पिँधमा पारेर राख्न सकिन्छ कि भनेर शैतानले बुझेको थियो चाल। येशू मसीहको चाललाई के बुझेको थियो भन्दाखेरि 40 दिन अनि 40 रात भोकै बसेको छ, यसलाई अहिले सबैभन्दा ठुलो के छ त भन्दाखेरि यसलाई मैले रोटी दिन सकेँ भने, रोटीमा फुस्लुक्क पार्न सकेँ भने यसले मन कमजोर गर्छ अनि मन गिराउँछ र मेरो राज्यको हकदार हुनेछ भनेर शैतानले के गरेको थियो भन्दाखेरि साँच्चै उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। आज धेरै मानिसहरूले हामीलाई भन्नुहुन्छ, ए परमेश्वर नै येशू मसीह हुनुहुन्छ भन्नुहुन्छ। यहाँ प्रश्न के भनिदिएको छ भन्दाखेरि बरु दियाबलसले अनि शैतानको आत्माले पनि जान्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ र अझै पनि हुनुहुन्छ भने पनि भनिसकेको छ। र पनि अझै पनि संसारमा मानिसहरूले येशू मसीह नै परमेश्वर हो भनिरहनु भएको छ। हामी त्यो भन्दैनौँ। हाम्रो येशू मसीह गुरु र हाम्रो गुरु हाम्रो पिता परमेश्वर हुनुहुन्छ। हामी यो कुरा प्रष्ट हुन जरुरी छ, होइन? त्यसैले भनेको छ कि तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, कसले परीक्षा गर्यो? दोस्रोवाला शैतानीका आत्माले। परमेश्वरले कहिले परीक्षा लिनु भएन, परमेश्वरले कहिले परीक्षामा पार्नुहुन्न, परमेश्वरले कहिले अप्ठ्यारोमा पार्नुहुन्न, परमेश्वरले तपाईँलाई कहिल्यै दुःख दिनुहुन्न, परमेश्वरले तपाईँ रोएको हेर्न चाहनुहुन्न, परमेश्वर तपाईँ अहङ्कारले फुलेको देख्न चाहनुहुन्न, परमेश्वर तपाईँ रुँदै र कराउँदै चिच्याउँदै हिँडेको देख्न चाहनुहुन्न। परमेश्वरले के गर्न चाहनुहुन्छ? तपाईँ खुसी भएको, तपाईँ नाचेको, तपाईँ हाँसेको, तपाईँ बाँचेको। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान तिमीहरू आज मनोरञ्जनमा छैनौ, तिमीहरू आज उत्सवमा छौ। थाहा छ मनोरञ्जन र उत्सव भनेको फरक पाटो हुने यिनीहरू। जब मनोरञ्जन भनेको हामी पैसा तिर्छौँ, टिकट लिन्छौँ, अनि आ हान्यो हान्यो हान्यो, फाइट पऱ्यो पऱ्यो पऱ्यो, वाह कति राम्रो गीत कति राम्रो गीत भन्छौँ। मनभरि पीडा भए पनि एकछिन एकछिन टिकट काटेर त्यो पैसाको अब यतिन्जेल त बस्नै पऱ्यो भन्छौँ, त्यो यो पैसाको लागि भने पनि बस्नै पऱ्यो भन्छौँ। त्यो मनोरञ्जन मनभरि पीडा भए पनि त्यो मनोरञ्जन लिएर फलानु यसरी नाच्यो है, फलानु यसरी हाँस्यो है, फलानु यस्तो है भनेर मनोरञ्जन लिएर आउँछौँ। तर परमेश्वरले मनोरञ्जन बनाउनु भएन, उत्सवमा ल्याउनु भएको छ। आज हामी आफै नाचेका छौँ, आफै गाएका छौँ, आफै बोलेका छौँ। यो स्टेज तपाईँहरू सम्पूर्णको लागि अभाइलेबल छ, तपाईँहरू सबैको लागि यो स्टेज आउन खुल्ला छ। तपाईँले उत्सव मनाउन सक्नुहुन्छ। तपाईँ आफै नाच्नु भएको छ, तपाईँ आफै गाउनु भएको छ। हेर्नु त हरेकले आएर उत्सव मनाइरहनु भएको छ। त्यसैले भन्नुहुन्छ, मैले तिमीलाई मनोरञ्जनको साधन बनाइन मेरा सन्तान, मैले त तिमीलाई उत्सव मनाउनको निमित्त यो ठाउँमा बोलाएको छु। र उत्सव मनाऊ मेरा सन्तान, उत्सव मनाऊ मेरा सन्तान, किनकि मैले उत्सवको लागि, उत्सव मनाउनको लागि मेरा सन्तानहरूलाई चुनेको हुँ नि मेरा सन्तान। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, तिमीहरू मनोरञ्जनको लागि यहाँ आएका होइनौ, तिमी उत्सव मनाउनको लागि यो ठाउँमा आएका हौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जब 40 दिन अनि 40 रात भोकै बसेर आइसकेपछि जसले परीक्षा गरेको थियो त्यो शैतानिक आत्मा अगाडि परेर के भन्छ भने, यदि तपाईँ परमेश्वरको सन्तान पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनिदिनुहोस् न, भइहाल्छ नि। आज तपाईँलाई टोलमा, तपाईँलाई गाउँमा, तपाईँको ठाउँमा, तपाईँको आफ्ना, तपाईँको इष्टमित्रले तपाईँ त परमेश्वरको सन्तान भन्यो भने किन मर्या त नि, अनि तिमीलाई चाहिँ ठेस किन लाग्यो त नि, अनि तिमीलाई चाहिँ किन रुन पर्या त नि, अनि तिम्रा मनहरू चाहिँ किन त नि भन्न सक्नुहुन्छ। खबरदार, हाम्रा क्षणिक होला तर लङ लास्टिङ हा हुन्छ, हा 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 हुन्छ। क्षणिक होला हाम्रो, एकछिन क्षणिक होला तर लङ लास्टिङ अन्तसम्म हा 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 हुन्छ। हाम्रो परमेश्वरमा त्यो शक्ति, त्यो सामर्थ्य छ। किनकि नडराउ मेरा सन्तान, परीक्षा पर्नलाई दोस्रोवाला त तिम्रो नजिक आउन सक्छ। जसरी येशू मसीहलाई पनि उसले फसाउन खोजेको थियो, येशू मसीहलाई उसले जालमा पार्न खोजेको थियो। मैले आजभन्दा अलिक अस्ति भनेको थिएँ, माछा मार्ने मान्छेलाई राम्रो अनुभव हुन्छ त्यो कुरा। जसले जाल हानेर माछा मार्नु भएको छ भने उहाँलाई राम्ररी थाहा हुन्छ। जसले माछा जाल हान्नुहुन्छ सुइँ पारिपट्टि उता हान्नुहुन्छ, उतापट्टि हान्नुहुन्छ, नजिक हान्नुहुन्न कहिले पनि। त्यो नजिक भएको माछा पनि डराएर भागेर जान्छ, त्यही जालमा पर्ने। त्यो नजिक भएको माछा चाहिँ त्यो जालमा पर्छ बिचरा, त्यो जालमा फस्छ। त्यसैले योबाट मैले के भन्नु खोजेँ, हामी जब परमेश्वरको नजिक छौँ भने हामी कहिल्यै पनि फस्नु पर्दैन। परमेश्वरबाट टाढा हुने बित्तिकै जसरी माछा जालमा फस्यो त्यसरी हामी पनि फस्न सक्छौँ। त्यसैले हामी परमेश्वरबाट टाढा हुने होइन, किनकि शैतानिक आत्माले जाल हानिरहेको छ। हामी परमेश्वरमा नजिक भइरहने हो, परमेश्वरको समीप रहिरहने हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। र यदि तपाईँ परमेश्वरको सन्तान हो भने त तपाईँ अन्य भाषा नै गर्नुहुन्छ, तपाईँ यत्रो दिन भोकै बसेर नआउनुभयो। तपाईँलाई आजको आवश्यकता भनेको त रोटीको हो। अब यहाँ त रोटी पकाउने केही पनि छैन, तपाईँले बोलेको कुरा त हरेक कुरा सम्भव छन्। ल यो ढुङ्गालाई चाहिँ रोटी भई भनिदिनुहोस् न त, अनि खानुहोस्। हाम्रो गुरु येशू मसीह, जो गुरु येशू मसीहले के भन्नुभयो भन्दाखेरि, तर येशूले जवाफ दिनुभयो होइन, हाम्रो येशू मसीहले जवाफ दियो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ, जीवित रहनेछ। त्यतिखेर मन कमजोर गर्नु भएन, अँ हो त नि है, म त 40 दिन अनि 40 रात बसेँ, हो त नि, मैले यति भनेको कुरा त हुनपर्छ भो, मैले परमेश्वरको लागि यति 40 दिन 40 रात भोकै बसेँ भने एउटा ढुङ्गा किन रोटी नहुने, यो हुनुपर्छ, यति भएन भने म परमेश्वरलाई मान्दिनँ भन्न सक्नुहुन्थ्यो। तर भन्नु भएन। के भन्नुभयो? मानिस रोटीले मात्र जीवित रहने छैन, मानिस परमेश्वरको मुखबाट निक्लेको वचन, मुखबाट निक्लेको जीवित वचनले पनि मानिस जिउँदो रहन सक्छ। त्यसपछि अनि हामी त के गर्छौँ, आज यहाँ आइरहेका छौँ, कति मानिसहरू त अझै पनि लुकेर आउनुहुन्छ। म तरकारी लिन जान्छु, म साथीभाइलाई भेट्न जान्छु, म यसो उता जान्छु। कसको डरले? त्यो कसको डरले? आफ्नो इष्ट, आफ्नो मित्र, आफ्नो समाज, आफ्नो आमा, आफ्नो बुवा, मेरो धर्म, मेरो जात, मेरो समुदाय, यति घेरामा बस्छौँ हामी। अनि उनले के भन्ला? होइन नि। यदि तपाईँको मार्ग सत्य छ भने, यदि तपाईँ हिँड्ने मार्गहरू सत्य मार्ग छन् भने हिम्मत साहस तपाईँले गर्नुपर्छ। तपाईँका कारणले ती रोकिएकाहरू एक दिन तपाईँको पछि लागेर आउनेछन्। आज हामीलाई हेर्नुहोस् त एकचोटि, म धेरै टाढा जान्न, आज तारा म्याम यहीँ हुनुहुन्छ, निर्मला म्याम यहीँ हुनुहुन्छ। हामीलाई जस्तो सङ्कष्ट, हामीलाई जस्तो गाह्रो, हामीलाई जस्तो दुःख, हामीलाई जस्तो कष्ट कसैलाई पनि थिएन होला। ए तैँले यो के ल्याइस्, यो गाउँबाट यो भगाउँछस् कि भगाउँदैनस्, यो किन ल्याएको, यत्रो बिमारी मान्छे ल्याएर किन राखेको छस्, तेरो मान्छेको कारणले हामी पनि बिमारी हुन्छौँ, तँ भाग यहाँबाट हट, होइन भने चाबी लगाइदिन्छौँ, हामी गाउँ निकाला गर्छौँ। तर हामी कहिल्यै डराएनौँ, न आमासँग डरायौँ, न बुवासँग डरायौँ, न छिमेकीसँग डरायौँ, सत्यसँग ईश्वरसँग डरायौँ। सत्यको पक्षमा लडिराख्नुपर्छ, सत्य ईश्वरको राज्यमा खुट्टा टेक्नुपर्छ भनेर टेकिरह्यौँ। आज जसले ए हटाम हटाम भन्दा यो त राम्रो चिज रहेछ, यसलाई कसरी संरक्षण गर्ने भनेर पछि लाग्नु भएन। त्यसैले तपाईँ त्यो अन्धकारको ज्योति हो। याद गर्नुहोला एकचोटि, आज खुद प्र्याक्टिकल गर्नुहोला, खुद प्र्याक्टिकल गर्नुहोला। कहिलेकाहीँ तपाईँलाई राति सुत्दै गर्दा अचानक तपाईँको निन्द्रा खुल्छ, कसैले बोलाए जस्तो लाग्छ अथवा कसैले केही भने जस्तो लाग्छ अथवा केही गरेर अचानक तपाईँलाई निन्द्रा खुलेको हुन्छ। कहिलेकाहीँ निन्द्रा खुल्ने बित्तिकै एकचोटि लाइट बाल्नुहोस् त, के हुँदो रहेछ? तपाईँले त्यो लाइट हेर्न सक्नुहुन्न, तपाईँले त्यो लाइटलाई रुचाउन सक्नुहुन्न। बिस्तारै बिस्तारै त्यो झ्याप्प लाइट बाल्नुभयो भने त्यो लाइटले तपाईँको आँखा खान्छ। सानो लाइट बाल्दा नि तपाईँलाई धेरै ठुलो डिस्टर्ब हुन पुग्छ, होइन? कहिलेकाहीँ निन्द्रा खुल्छ, त्यो निन्द्रा खुलेको भनेको पनि नराम्रो होइन। ईश्वर त्यतिखेर तपाईँले भन्नुहोस्, पिता हजुरको राज्य अझ तेजले अगाडि बढोस् है पिता, जसरी म चाहिँ सुतिरहेका छन् सम्पूर्णप्रति पनि हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् है। तपाईँलाई प्रार्थनाको लागि पनि परमेश्वरले उठाउन सक्नुहुन्छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, तिम्रो प्रार्थनामा शक्तिशाली वचन त्यो प्रार्थना रहनेछन् मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा हो। त्यसैले तपाईँ समाजको एउटा ज्योति हो। मानिसहरू अन्धकारमा रुमलिरहेका छन्, तपाईँ एउटा ज्योति चम्किने बित्तिकै उहाँहरूले देख्न सक्नुहुन्न, तर तपाईँ पनि डिम हुँदै, उहाँले मन परेन भनेर तपाईँ पनि डिम हुँदै जाने होइन। तपाईँ बलिरहनुपर्छ, तपाईँ चम्किरहनुपर्छ, तपाईँ तेजले अगाडि बढ्नुपर्छ। एक दिन तपाईँले सत्यको पक्षमा छोड्नु भएन भने एक दिन उहाँहरूले तपाईँहरूको पछि लाग्नेछन्। ए बाबु, ए फलानो, हे तिलानो, मलाई पनि त जाने ठाउँमा लग्दैन, मेरो घरमा पनि अत्यन्तै कष्ट छ, मैले हिजोको दिनमा थाहा पाइनँ, मैले हिजोको दिनमा बुझिनँ, मेरो यो कारणले मलाई लैजा भनेर तपाईँलाई पनि सपोर्ट गर्नेछन्। त्यसैले किन लुकेर आउनुहुन्छ, किन खुल्न सक्नुहुन्न? खुल्नुहोस्, लुक्नु पर्दैन। परमेश्वरको राज्यमा म ईश्वरलाई मान्छु भन्नुहोस्, त्यो खुबी तपाईँहरूमा हुनुपर्छ। लुक्नु भयो भने समाजले तपाईँलाई जहिले पनि लुकाएर राख्न चाहन्छ, तपाईँ अगाडि बढेको देख्न चाहँदैन, तपाईँ ज्योतिमा आएको कसैलाई मन पर्दैन, तपाईँ हाँसी खुसी सुकिलो मुकिलो भएको यो संसारलाई मन पर्दैन। संसारलाई त रोएर बसेको, अन्धकारमा आइया आइया भनेर पीडित भएर बसेको मनपर्छ। ज्योतिमा हिँडेको नाचेको कसैलाई पनि मन पर्दैन। एउटा जुनकेरी लाइट बाल्दै हिँड्दा पनि सर्पलाई मन परेको थिएन। जुनकेरीले भनेको थियो कि सर्प दाई, म तिम्रो आहारा पनि होइन, म तिम्रो दुश्मन पनि होइन, मलाई किन यसरी लखटिरहेका छौ तिमीले भन्दाखेरि, किनकि कसैले लाइट ज्योति बाल्छ भने त्यो मलाई मन पर्दैन जुनकेरी भाइ, त्यसैले मैले तिमीलाई मार्नै पर्छ। हो, आज समाज यो खाडलबाट मान्छे समाज उठ्न सकेको छैन। त्यसैले नडराउनुहोस्, ह्यापका साथ भन्नुहोस् म ईश्वरलाई मान्छु। हिजो म एउटा समस्या लिएर हजार कहाँ पुग्थेँ, आज मेरा हजार समस्या लिएर एक ईश्वर कहाँ पुग्ने गरेको छु। प्लिज मलाई डिस्टर्ब नगरिदिनुहोस्। मैले के बिराएर, मैले धर्म छोडेँ कि मैले जात छोडेँ, मैले कसको विरुद्धमा बोलेँ र हजुर? म हिजो एउटा समस्या लिएर हजार ईश्वर कहाँ पुग्थेँ भने आज म हजार समस्या लिएर एउटा ईश्वर कहाँ पुगेको छु। कृपया मलाई डिस्टर्ब नगरिदिनुहोस्, मैले मानेको ईश्वरलाई मान्न दिनुहोस्। त्यो तपाईँको स्वतन्त्रताको कुरा पनि हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई, त्यसैले हाम्रो गुरु येशू मसीहलाई परीक्षा कसले गरेको थियो? परीक्षा लिनेवालाले परीक्षा गरेको थियो, होइन? त्यसैले तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन सक्छ। तब दियाबलसले उसलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। अझै पनि उसले के भनिरहेको छ? अझै पनि न्यु खोजिरहेको छ। अहिले भर्खरै एउटा बच्चालाई हेर्नुहोस् त, शैतानिक आत्माले एट्याक गर्यो, गर्मी पनि भयो। अनि मैले एकछिन उता अफिसमा लिएर गएर नानीलाई फ्रेस गराउनु भनेर एसी चलाएर फ्रेस गराइदिएँ। नानीले बुबु खायो अनि एकदम राम्रोसँग चल्यो। शैतानिकवाला आत्माले के गर्यो, अब हामी त्यहाँभित्र डर हुन्थ्यो भने ला अब के हुने भयो, म मर्ने भएँ, म सिद्धिनु भयो, अब भनेर हामी डराउँथ्यौँ, हामी चिच्याउँथ्यौँ, हामी कराउँथ्यौँ, हामी सिद्धिन्थ्यौँ भने उसले हामीले एट्याक गरिरहन्थ्यो, एट्याक गरिरहन्थ्यो, लुछिरहन्थ्यो। जसरी गिद्धले सिनो लुछेको झैँ लुछिरहन्थ्यो। ईश्वर धन्यवाद, किनकि तपाईँको अगाडि यो टिक्न सक्दैन पिता, शैतानले यो लुट्न सक्दैन पिता, यो तपाईँले दिएको आशिष हो, यो अलग हुन सक्दैन पिता। ढुक्क मन गर्नुभयो, बच्चाले सास फेर्यो, बच्चाले आनन्द भयो, बच्चालाई दुध खायो, अहिले मजाले खेल्यो, भइगयो। तर एउटै कुरा म सम्पूर्णमा भन्छु, त्यो बच्चाले पनि एकदमै जङ्क फुड खानु हुँदो रहेछ, चाउचाउ, चक्लेट, बिस्कुट यहाँ त्यहाँ। म कृपया म तपाईँहरूलाई के भन्छु भने बरु एकचोटि पिटिदिनुहोस्, केही फरक पर्दैन, एकछिन रुनु होला। तर यस्ता चाउचाउ बिस्कुट अहिले यस्तो कमभन्दा कम क्वालिटीको बजारमा पाइन्छ है, एकदमै केमिकल, त्यो खाद्य फुडभन्दा पनि केमिकल बढी भएका चिजहरू बजारमा पाइन्छन्। त्यो बच्चाहरूलाई यस्ता कुराहरूबाट अलिकति टाढा राख्नुहोस्। आज 10 रुपियाँको चाउचाउ दिनु होला, भोलि 10 लाख रुपियाँ खोजेर मुटुको अपरेसन गर्न तपाईँ दुकुर्नुपर्छ। अनि त्यतिखेर फेरि शैतानलाई दोष दिनुहुन्छ। शैतानले काम गरेको हुँदैन, त्यो खानाले काम गरेको हुन्छ, अनि शैतानकोलाई एक्टिभ गराइदिनुहुन्छ। त्यसैले बरु एउटा बिहान फलफुल ल्याउनुहोस्, एउटा स्याउ ल्याउनुहोस्, एउटा केरा ल्याउनुहोस्, अङ्गुर ल्याउनुहोस्, मेवाहरू हुन्छन् ल्याउनुहोस्, बट्टामा प्याक गर्नुहोस्, ल बाबु यो खान्छस् भने खा, बानी बसाल्नुहोस्, आज बसाल्नुहोस्, भोलि बसाल्नुहोस्। म हाम्रो छोरी सुम्पुलाई पनि चाउचाउ बिस्कुट अनि यस्ता जङ्क फुडहरू प्लिज नदिनु हुन, कसैले पनि नदिनु हुन म अनुरोध गर्दछु है। सम्पूर्ण म एकदमै नराम्रो नमानिदिकन यस्ता फुडहरू चाहिँ नदिनु हुन पनि र सम्पूर्ण बच्चाहरूलाई पनि नदिनु हुन मेरो एकदमै हृदयबाट बिन्ती गर्छु। यस्ता एकदमै चिज दिएर आफ्नो बच्चाहरूलाई पनि केयरलेस नबनाइदिनु हुन, जङ्क फुड नखुवाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु सर्वशक्तिमान परमपिता परमेश्वरलाई। अनि त्यो जङ्क फुडले बच्चाको पुरै पयालो भइरहेछ क्या, पुरै एक्टिभ बच्चा, त्यस्तो बच्चा त एक्टिभ छ नि, तर उहाँले खालि जङ्क फुड मात्रै खाने, जङ्क फुड मात्रैको कारणले त्यो बच्चामा पाउने पोषण पाएको छैन, त्यो शरीरले पाउने पोषण पाएको छैन, अनि बच्चा पयालो भइरहेको छ।
त्यस्तै गर्दै गर्दै त भोलि आज तपाईँले 100 रुपियाँको चाउचाउ खुवाउनु होला, 200 रुपियाँको चाउचाउ खुवाउनु होला, भोलि लाखौँ रुपियाँ तपाईँको बाटो लाएर जाने बाटो तपाईँ आफैले तय गरिरहनु भएको छ। प्लिज यो कुरालाई पनि तपाईँहरूले बन्द गरिदिनुहोस्, आजैबाट बन्द गरिदिनुहोस्। बरु एक थप्पड हान्नुहोस्, केही फरक पर्दैन, आफ्नो बच्चा हो, केही फरक पर्दैन। तर यस्ता जङ्क फुडहरूबाट टाढा राखिदिन पनि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। बाँकी जिम्मा फेरि हजुरहरूमा, त्यहाँ गएको सच्चाइमा गएको मेरो बच्चालाई चक्लेट नदिए चाउचाउ नदिए पो भनेर पाठ पढाए नभनिदिनु होला। बाँकी जिम्मा तपाईँहरूको फेरि होइन, हामीले भन्ने कुरा भन्यौँ, बाँकी जिम्मा तपाईँहरूले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मैले तिमीहरूलाई रक्षा सुरक्षा राख्नेछु, मैले तिम्रो व्यवस्था गर्न जानेको छु। तर हामी पनि सचेत त हुनु पर्यो नि। मेरो परमेश्वर सबै कुरा गर्नु, सच्चाइमा आउने र यो सुन्ने, जसले पनि सुन्नुभएको छ, विश्वबाट सुन्नुभएको छ र ईश्वरका सन्तानहरूले र यो मेरो आवाज सुन्नेहरूले कृपया सबै कुरा गर्नुहोस्, तर सुसाइड, आफै सुसाइडको बाटो नरोज्नुहोस्।
दर्शन पाएको छु।
यति पीडा छ नि, यति पीडा छ नि, यति पीडा छ नि, बरु यहाँ बाँच्न तपाईँलाई सजिलो छ, त्यहाँ बसी त्यो तपाईँ आफै सुसाइडको बाटो रोज्नु भने त्यति पीडा छ त्यहाँ गएपछि तपाईँको आत्मालाई। त्यसैले यो बाटो कसैले पनि नरोज्नुहोस्। बाँच्न पाइयो भने त हजुर, आज दुःख परेको छ भने भोलि सुखले नाच्न पाइन्छ हजुर। आज नपत्याउनेले भोलि पत्याउन सुरु गर्छन् हजुर। आज राम्रा हुनेहरू भोलि नराम्रा भएर गएका छन्, आज नराम्रा भएर भोलि राम्रा भएका छन्, आज राम्रा मानेकोहरू नराम्रा भएर गएका छन्। यो त सिस्टम हो हजुर। कसैले पनि मृत्युको बाटो आफै सुसाइड गर्ने कहिले पनि नगर्नु होला। कसैले पनि मेरो आवाज सुन्नु भएको छ भने आफैले आफैलाई सुसाइड गर्ने काम कसैले पनि नगर्ने। यो सबैभन्दा संसारको सबैभन्दा ठुलो अपराध हो, अपराध रहेछ। यो मैले दर्शन पाएर भनेको छु हजुरलाई, बाँकी जिम्मा तपाईँहरू। त्यसैले म ईश्वरमा मान्नेहरू, तपाईँ ईश्वरसँग भन्नुहोस्, पिता म किन सबै बाँच्नुहुन्छ भने म किन बाँच्न पाउँदिनँ पिता, मलाई पनि बस्ने टेक्ने ठाउँ दिनुहोस् पिता। पितासँग माग्नुहोस्, मसँग अपेक्षा नराख्नुहोस्, सुशीला म्यामसँग अपेक्षा नराख्नुहोस्, केन्द्रीय लिडरसँग अपेक्षा नराख्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरसँग अपेक्षा राख्नुहोस्। पिता धेरै अपेक्षा, ठुलो अपेक्षा पनि नराख्नुहोस्। पिता मेरो लासको अङ्ग ढाक्न सकौँ र बिहान बेलुका सजिलोसँग हात मुख जोड्ने वातावरण मलाई बनाउनुहोस् है पिता भन्नुहोस्। सब कुरा परमेश्वरले व्यवस्था मिलाउनुहुन्छ। त्यसैले परमेश्वरको पुत्र हुनुहुन्छ भने त्यहाँबाट तल हाम फाल्नुहोस्, किनभने त्यसमा लेखिएको छ कि यस्तो हाम फाल्नुहोस्, तपाईँको दूतहरूले तपाईँलाई त हात हातै थाप्नेछन्। हेर्नुहोस् है, फेरि पनि उसले के गर्यो त, तपाईँहरू सच्चाइमा आउनुभएको छ, तपाईँ सच्चाइमा आएपछि ए तिमी जान चाहिँ गएर रहेछौ, तिम्रो शरीरको उद्धार चाहिँ हुँदो रहेछ, तिम्रो चाहिँ आत्माको उद्धार चाहिँ हुँदैन भन्यो नि, आ हो र, के अरे फेरि भन्नु त। अनि तब जब तपाईँले कान थाप्न सुरु गर्नुभयो नि, अनि त्यसपछि जब तपाईँ परमेश्वरको अनि बिस्तारै उता कान थाप्दै जानुहुन्छ, अनि यता परमेश्वरको जति परमेश्वरमा आत्मिकताका मान्छेहरूपट्टि घृणा जाग्दै जान्छ तपाईँलाई। उसले बोलेको पनि घृणा लाग्न थाल्छ, उसले वचन गरेको पनि घृणा लाग्न थाल्छ, अनि उसले जे जे बोल्छ नि त्यही त्यही प्यारो लाग्न थाल्छ। अनि यता ईश्वरको सन्तानसँग टाढा हुन मन लाग्छ, उसँग नजिक हुन मन लाग्छ। कसले गरायो? यो दोस्रोवाला आत्माले काम गराउँछ। आज हामीलाई आत्माको उद्धार त यो मेरो जिम्मा होइन, आत्माको उद्धार गर्ने त परमेश्वरले जिम्मा लिएर बस्नु भएको छ। यहाँ संसारमा कोही पनि मानिसले तपाईँलाई आत्माको उद्धार म गराइदिन्छु भन्यो नि, त्यो मान्छे फ्रड हो, त्यो मान्छे झुटो हो। उहाँकै आत्मालाई उहाँले उद्धार गर्न सक्नु भएको छैन। त्यो आत्मा कहाँबाट आउँछ र कसरी जान्छ उहाँलाई थाहा छैन। जसलाई थाहा छैन उसले आत्माको उद्धार गरिदिन्छु भनेर हिँड्नु भएको छ। अनि हामी पत्याउने फेरि उस्तै, हामी पत्याउँछौँ। त्यहाँ सच्चाइमा गयो भने चाहिँ शरीरले उद्धार पाउँदो रहेछ, सच्चाइले हामी कहाँ आउनुभयो चाहिँ तपाईँको आत्माले उद्धार पाउँछ अनि स्वर्गमा जान पाउनुहुन्छ भन्दैपछि हामी मक्खै अँ हो कि क्या हो, हामी त क्लियर भनिरहेका छौँ। यहाँ बाँचुन्जेल चाहिँ नर्क बनाएर बसेका छौँ, अनि मरेपछि चाहिँ स्वर्गको आशा राखेका छौँ। रोप्ने बेला चाहिँ खुर्सानी रोपेर बसेका छौँ, तरकारी पकाउन पर्यो भनेर भ्यान्टा फलोस् भनेर फल्छ कहीँ? ल मलाई रेकर्ड एउटाले देखाइदिनु होला, एकजनाले रोप्नु भएको खुर्सानी थियो तर तरकारी पकाउँदै हुनुहुन्थ्यो, भ्यान्टा खान मन लाग्यो, खुर्सानीको बोटमा गएर लौ लौ ईश्वर मैले त अन्य भाषा जानेको छु, प्रार्थना जानेको छु, लक्का त चोट त भ्यान मैले आँखा खोल्दाखेरि यहाँ भ्यान्टा फल्नुपर्छ भनेर बस्नुहोस् त के हुँदो रहेछ? ल एकचोटि भन्नुहोस् त।
हामी यहाँहरूलाई चाहिँ नर्क बनाएर बसेका छौँ, यहाँ बस्दा चाहिँ खुर्सानीको बोट रोपेर बसेका छौँ, अनि त्यहाँ गएर चाहिँ म भ्यान्टा फलाइदिन्छु नि त भनेर आउनुहुन्छ। अनि हो त नि भ्यान्टा फल्दो रहेछ भनेर हामी पत्याएर फेरि उसको पछि लागेका छौँ। कोही मान्छे लागेको पनि देखेको छु मैले, लागेको पनि देखेको छु मैले। त्यसैले सबभन्दा पहिला स्वर्गीय स्थान त तपाईँको यो ठाउँ हो। घरमा झैझगडा गर्नुभएको छ, घरमा केलेस गर्नुभएको छ, घरमा होइन धुम मचाउनु भएको छ, श्रीमान श्रीमतीमा लडाइँ चलेको छ, फ्यामिली परिवारमा लडाइँ चलेको छ, एकअर्कामा मुख हेऱ्यो कि रिस उठेको छ, यहाँ घरमा चाहिँ, यहाँ परिवारमा चाहिँ, यहाँ फ्यामिलीमा चाहिँ नारकीय जीवन बनाएका छौँ। अनि उहाँ चाहिँ कुरा गर्दा चाहिँ म स्वर्गको कुरा गराउँछु, म स्वर्ग लगिदिन्छु, म स्वर्ग तारिदिन्छु। ए बाबा, स्वर्ग तारिदिएको भने कतिजनालाई तारिदिनु भयो, सर्टिफिकेट होला नि त, रेकर्ड होला नि त, त्यो पनि छैन फेरि। अनि हामी पत्याइदिन्छौँ त्यस्तो। त्यसैले हामी जबसम्म यस्ता कुराहरूबाट हामी अलग बस्न सक्दैनौँ, हामी अलग रहन सक्दैनौँ, हामी यसरी नै भरमाइरहने भने हामीले पाउने कुरा पनि हामीले पाउन सक्दैनौँ। आलु हेम्जामा आलु खेती बेसरी हुन्छ। अब आलु अस्ति मात्रै आलु महोत्सव भयो हेम्जामा, अब त आलु रोप्ने बेला होला। एकजना किसानले प्र्याक्टिकल गर्नुहोला, आलु रोप्नुहोस्, जब त्यो आलुको बिउ निक्लिन्छ नि अनि त्यसलाई पनि एकछिन यहाँ, एकछिन यहाँ, एकछिन यहाँ, एक दिन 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 यहाँ भनेर सारेको सारे गर्नुहोस् त, त्यहाँ आलु फलेछ भने मलाई भन्न आउनुहोस्, त्यहाँ आलु फलेछ भने मलाई भन्न आउनुहोस्। मेरो आलु त उम्रियो होइन, उम्रियो, अब मैले आज मेरो अब यहाँ आज उम्रियो, आज यहाँ रोपिदिन्छु, भोलि यहाँ रोपिदिन्छु, त्यसलाई उप्काउँदै सार्दै उप्काउँदै सार्दै उप्काउँदै सार्दै उप्काउँदै सार्दै ल्याउनुहोस्, त्यो मरेर जान्छ, त्यहाँ आलु लाग्नेवाला छैन। र आलु फलेछ भने मलाई भन्नुहोस्, प्रकाशजी तपाईँले यस्तो भन्नुभएको थियो, मैले त यसो रोप्दै आज रोप्दै रोप्दै आलु फलाएँ भनेर कसैले गर्नुभएको छ भने मलाई भन्नु होला। आलु रोप्ने किसानले के गर्नुहुन्छ भने आलुको बिउ रोप्नुहुन्छ अनि त्यसको मल जल व्यवस्था हरेक कुराको व्यवस्था गर्नुहुन्छ। यसपालि मेरो आलु धेरै फल्छ भनेर अपेक्षा लिएर ढुक्कसँग बस्नुहुन्छ र आलु फलेको हुन्छ। आज तपाईँले परमेश्वरमा मनको बिउ, परमेश्वरमा यो टाइम दिनुभएको छ, यो बिउ रोप्नु भएको छ। जसरी एउटा किसानले आलुको बिउ रोप्नु भयो भने आज तपाईँले समयको बिउ परमेश्वरमा रोप्नु भएको छ। एउटा आलु त फल्छ भने तपाईँले रोपेको समयको बिउ किन फल्दैन? 100% फल्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा र येशू मसीहले भन्नुभयो, लेखिएको छ तैँले यहोवा आफ्नो परमेश्वरको परीक्षा नगर्नु। म परमेश्वरको, तपाईँले जे जे बोल्नुहोस्, तर म मेरो परमेश्वरको परीक्षा चाहिँ लिन्न। मेरो परमेश्वरको विरुद्धमा हुने काम म केही पनि गर्दिनँ। तपाईँले मलाई धर्मको नाउँमा गाली गर्नुहोस्, तपाईँले मलाई जातको नाउँमा गाली गर्नुहोस्, तपाईँले मेरो यो भएन त्यो भएन भनेर गाली गर्नुहोस्, मेरो परमेश्वरमा मेरो भरोसा, मेरो विश्वास छ, 100% हुन्छ भन्ने विश्वास गरेको छु, विश्वास गरेका छौँ र आज यो फल लागेको छ। र भन्नुभएको छ मेरो परमेश्वरले, आज हाम्रो परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि, जहाँ ढुक्क त्यहाँ सुख। सर्वशक्तिमान परमपिता परमेश्वरलाई त्यतिले मात्रै छोडेन, त्यतिले मात्रै अझै चित्त बुझेन, अझै कताबाट फिस्लाउन पाइन्छ भनेर अझै पनि कुनाकासी पछि रह्यो। कहीँ कहीँ हुन्छ कि हुन्न, मेरो जीवनमा भएको छ, त्यस्तो भएको छै छैन, भएको छ भने भएको भन्नु होला, हात उठाउनु मेरो जीवनमा भएको छ भनेर, भएको छैन भने हात उठाउनु पर्दैन है। कहिलेकाहीँ कस्तो मान्छेहरू आइदिन्छ भने, प्रकाशजी तपाईँले गरेको त कुरा ठिकै हो, सबै कुरा राम्रो हो, तर यति गर्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ, अनि हाम्रो चाहिँ यति गर्नुभयो भने हामीले तपाईँलाई पनि व्यवस्था गर्छौँ, अनि तपाईँमा यसो गर्नुभयो भने अझ यसरी हुन्छ, अनि तपाईँले यो कुरा पनि सुनिदिनु पऱ्यो क्या, हाम्रो कुरा पनि चाहिँ एप्लाई गरिदिनु पऱ्यो भन्ने थोरै कुरा सुनाएपछि अनि यति कुरा सुनाउन सुरु गर्नुहुन्छ। तपाईँहरूको जिन्दगीमा भएको छ कि छैन? कसो जिन्दगीमा भएको छ? मेरो जिन्दगीमा त भएको छ। ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद। म्यामको जीवनमा पनि भएको छैन? ए भए रहेछ, भए रहेछ, ईश्वरलाई धन्यवाद। हाम्रो लिडरहरूको जिन्दगी पनि भएको छैन? ए भए रहेछ, भए रहेछ, धेरैको भएको छ, धेरैको भएको छ। जब तपाईँले यति बाख्रा देख्नु भएको छ, कसले बाख्रा देख्नु भएको छ? हात उठाउनु त। बाख्रा देख्नु भएको छ? ओ my God, धेरैले बाख्रा देख्नु भएको रहेछ, ईश्वरलाई धन्यवाद। ए म्यामले पनि देख्नु भएको रहेछ। ल मैले त म्यामले देख्नु भएको छैन कि भने। बाख्रा पालकले के गर्नुहुन्छ भने नि, पहिला यति घाँस काटेर ल्याएर दिनुहुन्छ, यसले खान्छ कि खाँदैन भनेर हेर्नुहुन्छ। त्यो घाँस रुचायो भने खोजी खोजी त्यही घाँस काटेर ल्याएर खुवाउँछ त्यो बाख्रालाई, किनकि मेरो बाख्रा मोटाउनु पर्ने छ, खसी बनाएर बेच्नु छ, खसीमा अलि धेरै पैसा आउँछ, भनेर उसले त्यो घाँस खोजी खोजी ल्याएर बाख्रालाई खानिदिनुहुन्छ। तपाईँले यति कुरा सुन्न स्टार्ट गर्नुहोस्, यति कुरा ल्याएर खोजेर तपाईँलाई सुरु गर्नुहुन्छ। नरहे बाँस नबजे बाँसुरी, ठ्याक्कै त्यही हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि दियाबलसले एउटा अर्को पर्वतमा लगेर संसारको सबै राज्य तिनको वैभव र उसलाई देखाएर भन्यो, यदि तिमी घोप्टो परेर मलाई दण्डवत गर्यौ भने म यो सब देखेको कुरा तिम्रो सबै म तिम्रो पक्षमा दिनेछु भनेर शैतानले के भन्यो त, अझै पनि लोभमा पार्यो, लालचमा पार्यो। के गर्यो त उसले, अझै पनि के गर्न खोज्यो त भन्दाखेरि उसले अझै पनि परमेश्वरको राज्यबाट अलग गर्न खोज्यो। तर त्यतिखेर येशू मसीहले भन्यो, त शैतान दूर भइजा, त दियाबलस त दूर भइजा, मेरो परमेश्वरले मलाई मेरो परीक्षा नगर्नु भन्नुभएको छ। त्यसो भए त शैतान दूर भइजा, किनभने लेखिएको छ तैँले यहोवा परमेश्वरको दण्डवत गर्नु र उहाँको सेवा गर्नु तेरो लागि सब कुछ हुनेछ, मेरो परमेश्वरले भन्नुभएको छ। त्यसैले आज हामी जति पनि यो ठाउँमा उपस्थित भएका छौँ, हाम्रो परमेश्वरको कारणले हामी उपस्थित भएका छौँ। मेरो परमेश्वर अनि हाम्रो परमेश्वर, हाम्रो परमेश्वरले हाम्रो जीवनमा गुण लगाउनु भयो, गुण मात्र लगाउनु भएन। जसरी अघि हाम्रो परासे सरको प्रमुखले भन्नुभयो नि, इन्चार्जज्यूले भन्नुभयो नि, जसरी मेरो जिन्दगीमा सर्पले काँचुली फेरे चाहिँ जिन्दगीले काँचुली फेर्यो। खुट्टा काटेर फ्याँक्नुपर्छ भन्नुभएको थियो डक्टरले, यो हात काटेर फ्याँक्नुपर्छ भन्नुभएको थियो डक्टरले, मसँग झिङ्गा भन्किन्थ्यो। तर जुन दिन परमेश्वरलाई चिने त्यो दिनबाट मेरो जिन्दगीमा झिङ्गा भन्किएको होइन, मेरो जिन्दगीमा परमेश्वरको महिमा भन्किएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र हाम्रो आज बिहान मात्रै मैले छोटो टाइम लिन पाएको थिएँ, म आफैलाई पनि एकदमै भाग्यमानी फिल गरेको छु। अस्ट्रेलियामा हाम्रो सुजल बाबु, सुजल कुँवर सरले भव्य र कति धेरै जनहरू जुटिसक्नु भएको छ, मैले त सोचेको पनि थिइनँ। आज बिहान देखेँ मैले, म समथिङ आधी घन्टा जति म त्यो अनलाइनमा पनि बस्ने मौका पाएँ। सिडनीमा हाम्रो सुजल बाबुले यति धेरै महिमा गरिरहनु भएको रहेछ, त्यहाँ जुट्न पाउँदाखेरि मलाई असाध्यै भाग्यमानी फिल गरेँ। अनि रिता म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद, उहाँको कारणले मैले जुट्ने अवसर पाएँ। यदि तपाईँको आफ्ना इष्ट मित्र दाजुभाइ दिदी बहिनी काका काकी मामा भाइ भतिज जो कोही पनि अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलियाको सुजल बाबुको नम्बर लिएर तपाईँले अफिसबाट नम्बर लिएर गएर तपाईँको आफ्ना नानी बाबुहरूलाई तपाईँले जुटाउन सक्नुहुन्छ होइन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, ती शिरमाथि पीर कहिल्यै नपरोस् पिता, त्यो शिरमाथि त सधैँ सदैव सदैव तपाईँको आशिष परिरहोस्। दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्, तपाईँको घर घरमा सुख शान्ति समृद्धिले छाओस्। तपाईँका नाना नानी काका काकी मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने, कुनै पनि समस्यामा अल्झेर बस्नुभएको छ भने त्यो शैतानको चालहरू आजबाट, त्यो शैतानको योजनाहरू, त्यो शैतानका षड्यन्त्रहरू आजबाट छिन्न भिन्न भइसकेका छन्। यो कुरालाई विश्वास गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। तपाईँका ती दुई आँखाबाट रोग शोक दुःख कष्टका आँखामा, त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि सुनिन, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।